दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय सत्तारूढ दल गठबन्धन भत्किने प्रसङ्ग लिएर उपस्थित भएका छौँ। नेकपा एमालेको जारी पोलिट ब्युरो बैठकमा पार्टी र नेतृत्व विरुद्ध फेसबुकमा लेख्नेलाई कारबाही गर्न नेकपा एमालेका नेताहरूले निर्देशन दिएका छन्। ओली नेतृत्वको सरकारको एक वर्ष भ्रष्टाचार र बेथितिमै बितेको माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको आरोप छ। एमालेको बैठकमा उठ्यो प्रचण्ड, शेखर कोइराला र विद्यादेवी भण्डारीको नयाँ सत्ता समीकरण बनाउन खोजेको चर्चा र प्रसङ्ग। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो प्रदेशसभा खारेजीको पक्षमा छौँ। आर्जु देउबा र जयवीर देखाएर केपी शर्मा ओलीले काङ्ग्रेस तर्साइरहेको वर्षमान पुन अनन्तको भनाइ छ। विद्यादेवी भण्डारीलाई वैकल्पिक नेता बनाउने नाममा गुट बनाएर पार्टी कमजोर बनाउने खेल बन्द गरौँ भन्दै महेश बस्नेतको चेतावनी छ। नेकपा एमाले बैठकमा किन शेखर र विद्यादेवी भण्डारीको सक्रियताको प्रसङ्ग उठ्यो त यसबारे महत्त्वपूर्ण जानकारी। भ्रष्टाचार मुद्दामा निलम्बित सांसद बस्नेत सरकारी कार्यालयमा प्रमुख अतिथि भएपछि मच्चियो हङ्गामा। केपी शर्मा ओली आफ्ना लागि विधानै फेर्दै विद्यादेवी भण्डारीलाई छेक्ने प्रयास। सत्ताको मोल मोलाइले थिचिँदै देउबा। नेकपा एमालेमा घुस, काङ्ग्रेसमा उकुस मुकुस। उच्च अदालतबाट सफाई पाएका पूर्व मन्त्री आलम विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन पर्यो। मन्त्रीहरूको काण्डले सबै निराशा। नखुलेका काण्डहरू कति छन् त भ्रष्टाचारीहरूका? यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रचण्ड शेखरको गठबन्धन, ओली देउबा परास्त गर्न विद्यादेवी भण्डारीको साथ। केपी शर्मा ओलीको साम्राज्यमा विद्यादेवी भण्डारीको धावा, देउबा किन डराए त आखिर? यसबारे पनि महत्त्वपूर्ण जानकारी। पूर्व राष्ट्रपति सक्रिय पार्टी भूमिकामा फर्केर गल्ती गर्नु नहुने महेश बस्नेतको चेतावनी। नेकपा एमाले बैठकमा महेशको प्रस्ताव, अर्को कार्यकाल पनि केपी शर्मा ओलीकै नेतृत्वमा हुनुपर्छ। र दर्शक महानुभावहरू, बाढी आउन सक्ने भन्दै जलविद्युत आयोजनालाई सतर्क अपनाउन गरियो आग्रह। भुटानमाथि गोलको वर्षा गर्दै नेपाल शीर्ष स्थानमा। भोलि बिहानदेखि मनसुन थप सक्रिय हुने सम्भावना, धेरै ठाउँमा ठूलो वर्षा हुने प्रकाशमान सिंहको दावी। पार्टीका साथीहरूले मलाई काङ्ग्रेस सभापतिको रूपमा देख्न चाहिरहेका छन् लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेको पोलिट ब्युरो बैठकमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको सक्रियताले प्रसङ्ग उठेको छ। शनिबार पोलिट ब्युरो बैठकमा महेश बस्नेतले कोइरालाको सक्रियताको प्रसङ्ग उक्काएका हुन्। अहिले प्रचण्ड शेखर र विद्या भण्डारी मिलेर सत्ता समीकरण खोज्दैछन् भनेर अमरेश सिंहले भन्ने बस्नेतले बैठकमा भनेको कुरा फेसबुकमा लेखेका छन्। चीन भ्रमणदेखि नारायणकाजी सुरेश शेखर कोइरालासँग विद्यादेवी भण्डारी कमरेडको भेटघाट र सहयोग माग वाम एकताको नाममा फेरि एमाले कमजोर पार्ने चालमा कम्युनिस्ट विरोधी तत्त्व सलबलिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई इङ्गित गर्दै त्यस्ता तत्त्वहरूलाई पार्टीभित्र घुस्न दिन नहुने महेश बस्नेतले भनेका छन्। अन्तिम निर्णय हाम्रो पार्टीको सङ्गठनभित्रबाटै मात्रै हुन्छ। उनले भने, पछिल्ला केही दिन यता काङ्ग्रेस नेता शेखर कोइरालाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका थिए। त्यो भेटलाई स्वतन्त्र सांसद अमरेश कुमार सिंहले कोइरालाको नेतृत्वमा वैकल्पिक सत्ता निर्माणको प्रयास भइरहेको भन्दै प्रचार प्रसार गरिरहेका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउबालाई जसरी पनि ढालेर छाड्नको लागि वैकल्पिक गठन भएको बताइएको छ। यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री महेश बस्नेतले जारी बैठकमा 10वटा प्रस्ताव राखेका छन्। बस्नेतले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउन नहुनेदेखि आन्तरिक बसाइसराई तीव्र भएका जिल्लामा सक्रिय सम्पर्क कमिटी गठन गर्ने सम्बन्धका प्रस्ताव राखेका हुन्। नेता महेश बस्नेतले आफूले बैठकमा राखेका विषय सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्काइए र इथिकल र प्रक्रियागत गल्ती गर्न नहुने सुझाव दिएका छन्। जुन कुरा लोकतन्त्र र आन्तरिक जनवाद दुवैसँग खाँदैन। पार्टीको दायित्व छनौट चाहनाले मात्र होइन, विधि समाप्त प्रक्रियाले हुन्छ। भण्डारीको सदस्यता नवीकरण वा नयाँ लिनुपर्ने अवस्थामा पनि लहरमा होइन, केन्द्रीय कमिटीबाट निर्णय गर्नुपर्ने उनले बताएका छन्। 70 वर्ष उमेर हदका बारेमा बोल्दै उनले राजनीतिक अवकाश स्वचालित होइन, स्वेच्छाले र क्षमताको विषयमा भएको उनको भनाइ छ। नेता बस्नेतले महाधिवेशनले पास गरेको विधानभन्दा अर्को विधान छापेर पार्टी र नेतालाई जाल झेल र षड्यन्त्रको आरोप लगाउन सक्ने चेतावनी दिएका छन्। उनले विद्यादेवी भण्डारीलाई वैकल्पिक नेता बनाउने नाममा गुट बनाएर पार्टी कमजोर बनाउने खेल बन्द गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि अर्को कार्यकाल पनि नेकपा एमाले सम्हाल्न दिनुपर्ने उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता ओली नेतृत्वको सरकारको एक वर्ष भ्रष्टाचार र व्यथितिमै बितेको माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य राजनीतिक दलका नेताहरूप्रति प्रतिशोध लिने क्रम नरोकिएको बताएका छन्। पार्टी सम्बन्ध गोर्खा काठमाडौँ सम्पर्क सामान्य समितिले शनिबार राजधानीमा आयोजना गरेको पार्टी स्कुल कार्यक्रममा बोल्दै पुनले ओली निरङ्कुश र स्वेच्छाचारी तथा प्रतिशोधी प्रवृत्तिका मानिस भएको टिप्पणी गरेका छन्। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला काङ्ग्रेस नेत्री एवं वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउबासम्म पुगेको टुङ्गिने दावी उनको रहेको थियो। सहकारी ठगीमा रवि लामिछानेलाई थुरेर रासपा विभाजन गर्ने निकायका नियतका साथ ओलीले कदम चालेको पुनले आरोप लगाएका छन्। यस्तै एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई मुद्दा चलाएर सो पार्टी एमालेमा गाम्ने ओलीको नियत सबैले बुझेको उनको भनाइ छ। यस्तै उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूहलाई आफूतिर मिलाउने तयारीमा ओली रहेको दावी वर्षमान पुन अनन्तले गरेका छन्। पुनले ओली सरकारको एक वर्ष त्यसै खेर गएको बताएका छन्। सरकारको एक वर्ष भ्रष्टाचार र व्यथितिमा बितेको उनले बताए। केपी शर्मा ओली नेतृत्वको सरकारको एक वर्ष भ्रष्टाचार र व्यथितिमै बितेको छ। भ्रष्टाचारका एकपछि अर्को काण्ड थपिएको छ। पुनले भने भर्खर घुस मागेका एक मन्त्रीले राजीनामा दिए, अर्काको फेरि घुस डिल आएको गरेको अडियो आएको छ, सार्वजनिक भएको छ। एक वर्षमा सरकारले बिचौलिया पोस्ने काम बाहेक केही नगरेको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको साम्राज्यमा विद्यादेवी भण्डारीले धावा बोलेपछि शेरबहादुर देउबा पनि बिच्किएका छन्। झन्डै एक दशकदेखि नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले एकलौटी साम्राज्य चलाइरहेका थिए। त्यसैले आफ्नो एकलौटी साम्राज्य गुमाउन को चाहन्छ भन्ने प्रश्न उठेको छ। अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो साम्राज्य विद्यादेवी भण्डारीले धावा बोलेको अर्थमा लिएका छन्। त्यसकारणले केपी शर्मा ओलीले एमालेको सक्रिय राजनीतिमा आउनबाट रोक्न खोजिरहेका हुन्। जब विद्यादेवी भण्डारीले राजनीतिक सक्रियता बढाउन थालिन् त्यसपछि अध्यक्ष ओली डराएको देखिएको छ। नेकपाको विभाजन र नेकपा एमालेबाट माधव कुमार नेपाल, झलनाथ खनाल बाहिरिएपछि केपी शर्मा ओलीमाथि प्रश्न उठाउने भीम रावलको एक्लो आवाज मात्रै थियो। भीम रावलले कुरा उठाउने बित्तिकै केपी शर्मा ओलीले कारवाही गरेका हुन्। भण्डारीको सक्रियतापछि नेकपा एमालेमा खुलेआम ध्रुवीकरण भयो। पार्टीको स्थायी कमिटीमै त्यो अवस्था देखियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सचिवालय बैठकमा पनि आफ्ना प्रस्ताव खुरुखुरु पास गर्न खोजेका थिए। त्यो रोकियो र सचिवालय बिहिबार त्यति लामो बहस भयो अनि प्रस्ताव नै पक्ष र विपक्षमा भएकाले बहुमतले पारित गर्नुपर्ने भयो। पोलिट ब्युरो बैठक पनि शुक्रबार नसकिएर शनिबार पनि बस्न परेको छ। अहिले केपी शर्मा ओलीसँग फरक ढङ्गले संवाद गर्न नेताहरू तयार भएका छन्। तर हिजो भीम रावलको जस्तो स्थिति किन आउँदैन भने उनी एक्लो लड्न खोजे, त्यहाँनिर त्यहाँ मत खाए, त्यो अर्को कुरा थियो। अहिले ओली दोस्रो पटक पार्टी नेतृत्वमा आएको पनि झन्डै 4 वर्ष भइसक्यो। केपी शर्मा ओलीको पनि सबै क्षमता देखियो, उनको दमनकारी व्यवहार देखियो। त्यसकारणले पार्टीभित्र भित्रै असन्तोष दोहोरिराखिएको र देखिराखिएको बेला बेलामा विद्यादेवी भण्डारी आइन्। उनी आएको कारणले गर्दा नेताहरूले अडेस लाग्ने भित्ता पाए जस्तो भयो र स्थायी कमिटीबाट खुलेर विद्यादेवी भण्डारीको पक्षमा मान्छे देखिन थाले। अब दर्शक महानुभावहरू, ती नेतालाई कारवाही गरी माथिदेखि तलसम्म पनि पार्टी चिरा परेर जान्छ हो। त्यसकारण केपी शर्मा ओलीलाई चुनौती भयो। अब यो कुराले कसरी किनारा लिन्छ त्यो आफ्नो ठाउँमा छ, तर पार्टीमा केपी शर्मा ओलीको एक छत्र राज्य अब रहने भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको अब एक छत्र राज प्रष्ट रूपमा बाहिरिएको छ।
विद्यादेवी भण्डारीलाई राजनीतिमा आउने रोक्ने कुरामा काङ्ग्रेस सभापति शेरबहादुर देउबा पनि सक्रिय देखिएका छन्। जहाँसम्म देउबाको कुरा छ, देउबालाई यदि एमालेमा नेतृत्व परिवर्तन भयो भने केपी शर्मा ओलीसँग मिलिरहेको ट्युनिङ भट्किन्छ र विद्यादेवी भण्डारी सुनिश्चित प्रधानमन्त्री बन्छिन् भन्ने खतरा बुझेका छन्। देउबा र केपी शर्मा ओलीले अरू केही गर्ने होइन, पद मात्रै खोजेका हुन्। मुलुकलाई केही हित छैन, मुलुकबाट लिने मात्रै कुरा हो। अनि त्यो पद चाहिँ धरापमा पर्छ भन्ने देउबालाई डर हो। अर्को कुरा देउबालाई वाम एकता हुन्छ कि भन्ने डर हो। त्यसको विकल्प छ भने छ। केपी शर्मा ओलीले पनि धार मिल्नेसँग एकता गरे भइगयो, तर मलाई के लाग्छ भने वाम एकता त हुँदैन, वाम गठबन्धन बन्न सक्छ र त्यो गठबन्धनको अहिलेसम्मको ठुलो घटक बाधक भनेको केपी शर्मा ओली नै हुन्। यदि विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको स्थान लिइन् भने वाम गठबन्धन बन्छ। पार्टी त एउटै बन्दैन, किनभने हरेक पार्टीको अलग अलग स्कुलिङ छ, उनी बीचमा अनेक समस्याहरू छन्। त्यसैले गर्दा एउटै पार्टी बन्ने भनेको नेकपा जस्तै दुर्घटनामा झन्छ। वामहरूको ध्रुवीकरण भयो भने मात्रै भए पनि काङ्ग्रेसलाई ठूलो डर हुन्छ। वामहरूको एउटा र काङ्ग्रेसको अर्को वाम गठबन्धन बन्यो भने बरु सरुक्क दुईवटा गठबन्धन बन्छ, चुनाव हुन्छ अनि एउटा स्थिर गठबन्धन हुन्छ बरु, त्यसपछि राम्रो मुलुकको प्रणालीको अगाडि बढिहाल्छ। अर्कातिर यति बेलामा शेखर कोइरालाको दौडधुप चलिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डदेखि दर्शक महानुभावहरू नेत्री विद्यादेवी भण्डारीसम्मलाई भेटेका छन्। केपी शर्मा शेखर कोइरालाको दौडधुपले ओली देउबालाई कहीँ न कहीँ चुनौती थपिरहेको देखिएको छ। अब शेखर कोइरालाको पक्षमा काङ्ग्रेसभित्रका कति कति एकातिर हुन्छन् त्यो अहिले नै भन्न सकिने अवस्था छैन। तर यसको सम्भावनाको अर्को एउटा ढोका पनि खुल्छ। नेपाली काङ्ग्रेसभित्र पनि अलिक आँट गरेर अगाडि आउन सक्ने सम्भावना बन्छ। त्यसैले दर्शक महानुभावहरू, ओली र शेरबहादुर देउबाको हालत खराब भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बाढी आउन सक्ने भन्दै जलविद्युत आयोजनालाई सतर्क अपनाउन आग्रह गरिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपिएनले सम्पूर्ण जलविद्युत आयोजनालाई आगामी 3 दिनमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागबाट यही साउन 3, 4 र 5 गते देशभर अत्याधिक वर्षा भई नदीमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने पूर्वानुमान भएकाले इप्पनले विज्ञप्ति जारी गर्दै जलविद्युत आयोजनामा पूर्व तयारी स्वरूप सतर्कता अपनाउन आग्रह गरेको छ। इप्पन र जल तथा मौसम विज्ञान विभाग बीच बाढीको पूर्व सूचना आदान प्रदान गर्ने सम्झौता अनुसार विभागले यस सम्बन्धमा इप्पनलाई पूर्व तयारीका लागि निरन्तर सूचना आदान प्रदान गर्दै आएको छ। इप्पनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विभागले यही साउन 3 गते साँझदेखि 4 गते बिहानसम्म पूर्वी नेपालमा भारी वर्षा सम्भावना अनुमान गरेको छ। पूर्वी नेपालमा कोशी, तमोर, अरुण, तामाकोशी, दुधकोशी, कन्काई लगायतका नदीमा बाढी आउन सक्ने सम्भावना अत्याधिक रहेको विभागको भनाइ छ। कोशी नदी सतर्कता तह नजिकको वार पार गर्न सक्ने स्थितिमा पुग्न सक्नेछ। पूर्वी नेपालबाट सक्रिय हुने मौसम प्रणाली पश्चिम नेपालतर्फ अगाडि बढ्नेछ। साउन 4 गते बेलुका बागमती नदीमा बाढी आई काठमाडौँ उपत्यका र तल्ला तटीय क्षेत्र प्रभावित हुने र साउन 5 गते दिउँसोसम्म महाकाली नदी र त्यसको तटीय क्षेत्रमा बाढी आउन सक्ने सम्भावना उच्च रहेको विज्ञप्तिमा जानकारी दिएको छ। यसैपटकको मौसमी प्रणालीले मध्यम नेपालमा बागलुङ, म्याग्दी, पर्वत, स्याङ्जा, पाल्पा, नवलपरासी, रूपन्देही लगायतका जिल्लाहरूमा असर पर्नेछ, जसले नारायणी जलाधारको मध्यम पहाडीदेखि तल्लो तटसम्मलाई प्रभावित गर्ने विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूको अब 3 दिनसम्म काम अति आवश्यक काम भए मात्रै बाहिर निस्किनुहोला, होइन भने निकै चलाखो भएर बस्नुहोला भन्ने हाम्रो अनुरोध छ। दर्शक महानुभावहरू, यसैबीच यता भुटानमाथि नेपालले गोलको वर्षा गर्दै नेपाल शीर्ष स्थानमा पुगेको छ। भुटानमाथि एकतर्फी जित निकाल्दै नेपाल साफ महिला अन्डर 20 च्याम्पियनसिपको अर्को अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। शनिबार बङ्गलादेशको राजधानी ढाका स्थित वसुन्धरा स्पोर्ट्स ग्राउन्डमा सम्पन्न खेलमा नेपालले भुटानलाई 8-0ले पराजित गरेको छ। नेपालको जितमा पूर्णिमा राई र मिना देवीले ह्याट्रिक गरे भने समीक्षा मगर र कुसुम खतिवडाले 1-1 गोल थपेका हुन्। यो जितसँगै नेपालले 5 खेलबाट 12 अङ्क बनाएर आयोजक बङ्गलादेशलाई गोल अन्तरमा पछि पार्दै शीर्ष स्थान ओगटेको छ। एक खेल कम खेलेको बङ्गलादेशको पनि 12 अङ्क नै छ, तर नेपालले 30 गोल गर्दै 4 गोल मात्र खाएको छ भने बङ्गलादेशले 19 गोल गर्दा 4 गोल खाएको छ।
शनिबार नै दोस्रो खेलमा बङ्गलादेश र श्रीलङ्का भेट्दैछन्। उक्त खेलमा बङ्गलादेशले जित निकाल्ने सम्भावना उच्च भएकाले पुनः शीर्ष स्थानमा फर्किन सक्छ। त्यस अवस्थामा सोमबार हुने नेपाल र बङ्गलादेश बीचको खेल उपाधिका लागि निर्णायक हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रकाशमान सिंहले पार्टीका साथीहरूले मलाई काङ्ग्रेस सभापतिको रूपमा हेर्न तथा देख्न चाहेको भनेर बताएका छन्। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दछन्। दर्शक महानुभावहरू, सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंह र मङ्गला देवी सिंहका छोरा प्रकाशमान सिंहको जन्म विक्रम सम्वत 2012 वैशाख 1 गते काठमाडौँमा भएको हो। विक्रम सम्वत 2036मा नेपाल विद्यार्थी सङ्घको काठमाडौँ जिल्ला अध्यक्ष भई राजनीतिमा प्रवेश गरेका उप प्रधानमन्त्री सिंह नेपाली काङ्ग्रेसको काठमाडौँ जिल्ला सभापति, केन्द्रीय सदस्य, महामन्त्री र उपसभापति समेत भइसकेका हुन्। यसैबीच दर्शक महानुभावहरू, गणेशमान सिंह फाउन्डेसनको अध्यक्ष समेत रहेका उनी यहाँको काङ्ग्रेस महाधिवेशनमा सभापतिका उम्मेद्वार समेत भएका छन्। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री सिंहसँग देशको पूर्वाधार विकास तथा समसामयिक विषयमा केन्द्रित भई रासोसाका समाचारदाता प्रगति ढकालले उनीसँग कुरा गरेका थिए र प्रकाशमानले पार्टीका साथीहरूले मलाई काङ्ग्रेस सभापतिको रूपमा देख्न चाहेको बताएका छन्। दर्शक महानुभावहरू, उनले आफ्नालाई पोसेको सबै बजेटभरि हिनामिना पारेको भन्ने आरोप पनि उनैकै नेपाली काङ्ग्रेसकै नेताहरूले आरोप लगाउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभा खारेजीको पक्षमा रहेको मनिष झाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा खारेज गर्ने पक्षमा रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रदेश रहने तर प्रदेश सभा खारेज गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति रहेको बताएका छन्। प्रदेश सभामा पुग्ने प्रदेशको स्थानीय तह बनाउने गरी आफूहरू अगाडि बढिरहेको उनले बताएका छन्। पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेश सभाको व्यवस्था गर्ने र त्यसपछि नै एक अर्काले प्रदेश स्थानीय तहलाई बुझाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घमा 21वटा मन्त्रालयबाट 15मा झार्ने योजना अनुसार आफ्नो नीति अगाडि बढाइएको बताएका छन्। विभिन्न कालखण्डमा बनाइएका आयोजनाहरू खारेज गर्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको उल्लेख उनले गरेका छन्। सांसद झाले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नो योजना, सिद्धान्त, रणनीति केही नगरेको र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको जवाब दिएर बस्ने काम गरिरहेको बताएका छन्। सत्तापक्षले सांसदमा प्रतिपक्षको खण्डन नगर्ने भन्दै अब सत्तापक्षलाई सांसदीय अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले सिकाउने बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता भ्रष्टाचार मुद्दामा निलम्बित सांसद मोहन बस्नेत सरकारी कार्यक्रममै प्रमुख अतिथि बनेपछि लाजमर्दो भएको छ। गृह जिल्ला सिन्धुपाल्चोकमा आफ्ना आलोचकमाथि खुलेआम धाक र धम्की दिने काङ्ग्रेसका सांसद एवं भ्रष्टाचारी पूर्व मन्त्री मोहन बहादुर बस्नेतले भ्रष्टाचार मुद्दामा निलम्बन भएपछि पनि रबाब देखाउन छाडेका छैनन्। टेरामक्स खरिद प्रकरणमा 3 अर्बभन्दा बढी भ्रष्टाचार अभियोगमा 1 जेठमा विशेष अदालतमा मुद्दा चलेपछि निलम्बनमा परेका उनी सरकारी कार्यक्रममै उपस्थित तथा अतिथि बनेर हिँडिरहेका छन्। बिहिबार मात्रै जिल्ला सामान्य समितिले आयोजना गरेको र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ सामान्य गरेको तातोपानी नाका बीच सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनी दर्शक महानुभावहरू प्रमुख अतिथि नै बनेका छन्। दर्शक महानुभावहरू, बाढीले रसुवा नाका बन्द भएपछि तातोपानीमा पर्न जाने सवारी चाप कोदारी सडकको अवस्था र यसको व्यवस्थापनबारे 12 विषयस्थित सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको हलमा बिहिबार अन्तर्क्रिया आयोजना गरिएको थियो। कार्यक्रममा भ्रष्टाचारी उनी नेता प्रमुख अतिथिको रूपमा उपस्थित भएका छन्। यो देखिएपछि दर्शक महानुभावहरू चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, विशेष गरी भ्रष्टाचार पेसा बन्ने त होइन नेपालमा नेताहरूको भन्ने पछिल्लो समय निकै ठुलो चर्चा चलेको छ। पछिल्लो समय एकपछि अर्को गर्दै मन्त्रीका अडियो सार्वजनिक हुनेले गम्भीरताको सङ्केत गरिरहेको छ। एउटै क्याबिनेटका धेरै मन्त्री, पूर्व मन्त्रीदेखि सांसदहरू समेत घुस प्रकरणमा मुछिनुले सुशासन कायम गर्न सकिन्छ भन्ने पनि प्रश्न उठेको छ। प्रश्न र शङ्का बढिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन आयोग गठन गर्दै भ्रष्टाचार नियन्त्रण गर्छु भन्दै गरेका बाचामाथि उनकै क्याबिनेटका मन्त्रीहरू अनेक प्रकरणमा मुछिनुले ठूला दलको ठूलो सेटिङ छरपष्ट बन्ने खतरालाई बढाएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले भनिरहेका छन्, सरकार हस्तान्तरणको दिन गनेर नबस्नुहोस्, सत्ता हस्तान्तरणको समय सीमा किन गर्ने भन्दै गगनको प्रश्न आम रूपमा सहज भए पनि दर्शक महानुभावहरू यो प्रश्नको जवाब हो। सरकारको गति, कार्यशैली, सार्वजनिक प्रश्नको निवारण, सेवा प्रभावदेखि धेरै क्षेत्रमा अपेक्षाकृत काम हुन सकेन। यसको अर्थ हो अहिले सत्तामा देखिएका विभिन्न कारणहरू दर्शक महानुभावहरू प्रकरणहरू जसमा मन्त्रीको नाम मात्रै जोडिएको छैन, विभिन्न लाञ्छना समेत लागेको छ र गम्भीर अपराधको हिस्सा बन्दै लगिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली भने मुलुकमा सुशासनको जग बसाल्ने कुरालाई दृढतापूर्वक अगाडि बढाउनेमा प्रतिबद्धता जनाउन भुल्दैनन्। यी प्रधानमन्त्री ओलीका साङ्केतिक भनाइ मात्रै हुन्। उनको प्राय भनिरहने भ्रष्टाचार गर्दा पनि गर्दिन र गर्न पनि दिन्न भन्ने दाबी त आइरहन्छ। यस्तो खालको दाबीले सुशासन कायम हुन्छ? व्यवहारमा यस्तो देखिन्न। मन्त्रीहरूले नै सरुवा नियुक्ति र बढुवाका लागि घुस माग्ने गरेका अडियो सार्वजनिक हुन्छन्। दर्शक महानुभावहरू, मन्त्रीमाथि गम्भीर आरोप लागे पनि यसलाई एमाले भनिरहेको छ, नैतिकताको आधारमा राजीनामा दिने पार्टी एमाले मात्रै हो। तर दर्शक महानुभावहरू, यो बेकारको कुरा हो। दर्शक महानुभावहरू, प्रधानमन्त्री पदबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गरेर नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भित्री सहमति भएको खुलासा भएको छ। विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, शेखर कोइराला एक ठाउँमा हुने भएका हुन्। देउबा र केपी शर्मा ओलीको गठबन्धन भत्काउन र आउने भावी प्रधानमन्त्री शेखर कोइरालालाई बनाउने तयारीमा मोर्चा जुटेको खबर पाएपछि प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबाको होस चेत उडेको छ। ओली देउबा गठबन्धन तोड्न सक्रिय शेखर कोइराला लागेका छन्। प्रचण्डसँग सहकार्यको प्रस्ताव गरेपछि यति बेला केपी शर्मा ओलीको दिमाग हल्लिएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले केही दिन यता म्याराथन राजनीतिक दौड चलाइरहेका छन्। नेपाली काङ्ग्रेसभित्र इतर समूहको नेतृत्व गरिरहेका शेखर कोइरालाले पछिल्लो समय राजनीतिक भेटघाटलाई तीव्रता बनाएका छन्। पार्टीका बैठकमा खासै सहभागी नहुने कोइराला ओली देउबा गठबन्धन तोडेर नयाँ राजनीतिक समीकरण बनाउने गरी अगाडि बढेका छन्। यसका लागि पार्टीभित्र र अन्तर पार्टीका नेताहरूसँग औपचारिक अनौपचारिक छलफल गरिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबाबाट असन्तुष्ट नेता कार्यकर्ताहरूलाई आफूतर्फ आकर्षित गर्नेदेखि काङ्ग्रेस एमाले गठबन्धनप्रति रुष्ट राजनीतिक दलका नेताहरूसँग भेट गरेर कोइरालाले नयाँ राजनीतिक समीकरण बनाउन सक्रिय भएको खुलासा भएको छ। बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुगेका कोइराला शुक्रबार बिहान पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेका थिए। प्रचण्डलाई शेखर कोइरालाले पहिला सरकार ढाल्ने प्रयास गर्नुहोस्, त्यसपछि नयाँ खेल सुरु हुने बताएका छन्। शेखर कोइरालाको सक्रियताबारे यता अमरेश कुमार सिंहले ओली नेतृत्वको गठबन्धन ढाल्न नयाँ ध्रुवीकरण भइरहेको बताउँदै अब ओलीपछि शेखर कोइराला प्रधानमन्त्री हुने ठोकुवा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बिहिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न खुमलटार पुग्दा साथमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह पनि रहेको खुलासा भएको छ। प्रचण्डसँग शेखर कोइरालाले 2 घण्टा लामो वार्ता गर्ने क्रममा सहभागी सिंहलाई उद्धृत गर्दै शुक्रबार बिहानैदेखि वर्तमान सत्ता गठबन्धनको विकल्पमा अर्को समूह बन्न लागेको दावीसहितको समाचार आइरहेका छन्। केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारसँग सन्तुष्ट शेखर कोइराला आफै प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट्न खुमलटार पुग्दा सँगै रहेको सिंहको दावी भने बडो रोचकको रहेको छ। उनले सञ्चार माध्यमलाई दिएको विवरण अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाबीच 2081 असारमा आधा आधा कार्यकाल लिने गरी भएको सहमतिको जगमा बनेको यो सरकार ढाल्न विकल्प तयारी गरिएको छ। दर्शक महानुभावहरू, सिंहले दिएको विकल्पको सूची पनि रमाइलो रहेको छ। उनका अनुसार काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भइसकेको समेत खुलासा भएको छ। त्यसैले यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबाको दिमाग तथा जग सबै हल्लिएको भनेर यति बेला जताततै दर्शक महानुभावहरू हङ्गामा मसिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के अबको देशको प्रधानमन्त्री शेखर कोइरालाले हाँक्नु पर्दछ देश त? तपाईँहरूले के लाग्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीको सदस्यतामै केपी शर्मा ओलीले भाँजो हाल्ने कोसिस गरेका छन्। नवीकरण होइन, नयाँ लिनुपर्छ भनेका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यतामाथि नै प्रश्न उठाएका छन्। शुक्रबारबाट पार्टी कार्यालय च्यासलमा सुरु भएको पोलिट ब्युरो कमिटी बैठकमा उनले एमालेमा राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण भएको भन्न नमिल्ने जिकिर गरेका छन्। राष्ट्रपति भइसकेपछि पार्टीमा लामो समयसम्म सदस्यता रिक्त भयो। ग्याप भएपछि नयाँ सदस्यता लिने हो, कसरी नवीकरण हुन्छ? ओलीको भनाइ उद्धृत गर्दै एक सदस्यले भने, एक त उहाँको सदस्यता नवीकरण भएको छैन, त्यसमाथि उहाँ राष्ट्रपति भइसकेको व्यक्ति। ओलीले भण्डारी पूर्व राष्ट्रपति हुनाले एमाले अध्यक्ष नबन्ने गरी सक्रिय हुन नहुने धारणा राखेको ती सदस्यले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रपति सम्मानित पद हो। देशको उच्च गरिमा बसिसकेको व्यक्ति पार्टी अध्यक्ष बन्ने गरी सक्रिय राजनीतिमा लाग्नु उचित हुँदैन, केपी शर्मा ओलीले बैठकमै भनेका थिए। प्रचार प्रसार विभाग राजेन्द्रका गौतमका अनुसार ओलीले विद्यादेवी भण्डारीका विषयमा पार्टीले उचित निर्णय गर्ने धारणा पनि राखेका छन्। दुई कार्यकाल राष्ट्रपति पदमा बिताएकी भण्डारी 10 वर्षपछि सक्रिय राजनीतिमा आउने प्रयास गरेपछि केपी शर्मा ओलीसहित सिङ्गो राजनीतिक अवस्था तरङ्गित बन्न पुगेको बताइएको छ। भण्डारीले असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा सभागृहमा आयोजित कार्यक्रममा एमालेको सदस्यता नवीकरण गरेको बताएकी थिइन्। तर यता प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण भएको छैन, उचालेको भरमा सक्रिय राजनीतिमा आउन नहुने भन्दै चेतावनी समेत घुमौरू पारामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कसैले उचालेको आधारमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन नहुने बताएका छन्। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा पत्रपत्रिकाबाट मात्रै थाहा पाएको भन्दै उनले आक्रोश पोखेका छन्। शुक्रबार बसेको पोलिट ब्युरोको बैठकलाई सम्बोधन गर्दै ओलीले पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने कुरा स्वाभाविक नहुने भन्दै चेतावनी दिए। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउने कुरा पत्रपत्रिकाबाट थाहा भयो। उहाँलाई दुई पटक पार्टीले राष्ट्रपतिमा पठाएको हो। अहिले संवैधानिक व्यवस्था अनुसार फर्किनुहुन्न भनेर जिम्मेवारी दिएको केपी शर्मा ओलीले बैठकमै भनेका छन्। दर्शकबिन, यता भने केपी शर्मा ओलीसँग चर्काचर्की कर्ण थापाको परेको छ। आजीवन पद र नेतृत्वको मनोमानी स्वीकार्य नहुने भन्दै केपी शर्मा ओलीलाई कडा चेतावनी दिएका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले पार्टीमा आजीवन पदमा बस्ने प्रवृत्ति र विधि विपरीत निर्णय गर्ने प्रयासको कडा आलोचना गरेका छन्। शुक्रबार च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकपछिको पत्रकार भेटघाटमा बोल्दै उनले अध्यक्ष केपी शर्मा ओली आफैले प्रस्तुत गरेको नीति र दस्तावेजलाई मिच्दै अगाडि बढ्न खोजेको आरोप लगाएका हुन्।